Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाई त्यहाँ सन्चै हुनुहुन्छ।
सो गाइज, मैले आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु, इन्ट्रेस्टेड भिडियो लिएर आइसकेको छु। अनि स्टोरी ट्रान्सलेसन भिडियो रहेको छ, English to Nepali translation video रहेको छ। तपाईहरु लास्टसम्म हेरिदिनु होला, पक्कै पनि यहाँबाट केही न केही नयाँ कुराहरू सिकेर जानुहुन्छ हैन। अनि स्टोरी पनि इन्ट्रेस्टेड छ, लास्टसम्म हेर्नुभयो भने तपाई पक्कै पनि यहाँ यो स्टोरी बुझ्नुहुनेछ अनि केही न केही राम्रो कुरा सबक बुझेर जानुहुनेछ। अनि सो गाइज, म अब ढिलो नगरिकन स्टोरी ट्रान्सलेसनतिर गएँ। तपाईँले थम्बनेल पनि हेरिसक्नु भएको छ, इङ्ग्लिस स्टोरी हो। अब म यहाँ स्टोरी ट्रान्सलेसनतिर गएँ। अब हेर्नुहोस्, अ पाउन्ड अफ बटर हो होनेस्टी। यो होनेस्टी भनेको सबैलाई थाहा छ, इमान्दारी भनेको होइन, इमान्दार भनेको होनेस्टी भनेको। अब हेर्नुहोस्, अ भनेको एक होइन, अ पाउन्ड भनेको होइन, पाउन्ड भनेको अब तपाईँहरूलाई थाहा छैन भने यो पाउन्ड भनेको जस्तै 450 ग्रामको एक पाउन्ड भन्छ के, एक पाउन्ड अथवा 0.45 अनि जिरो अनि केजी भन्छ के, 450 ग्रामको एक पाउन्ड भन्छ। अफ बटर भनेको होइन, अफ बटर भनेको यो बटर भनेको जस्तै अब घिउ के, माखन, अनि भनेको एक पाउन्ड माखन, एक पाउन्ड घिउ भनेको। यो स्टोरीको नाम के भयो भनेपछि, टाइटल के हो भनेपछि एक पाउन्ड घिउ अथवा माखन भने जे भने नि, माखन कोही भन्छ कोही घिउ भन्छ होइन। अब हेर्नुहोस्, अब हेर्नुहोस्, There was a farmer who sold a pound of butter to a baker भनेको होइन। अब यो दियरको अर्थ होइन हामीले लगाउनु पर्दैन, किनकि म तपाईँहरूलाई पक्कै अनि सबै स्टोरीमा बताउने गरेको छु होइन। दियर भनेको यो सब्जेक्टको रूपमा प्रयोग भएको छ, यो यहाँ त्यहाँ भनेर यसरी लगाउन केही जरुरी छैन, किनकि यो सब्जेक्टलाई बनाउनलाई मात्रै यो डमी सब्जेक्टको रूपमा युज भएको छ। अब हेर्नु, there was a farmer भनेको एउटा किसान थियो भनेको होइन। अब हु भनेको यसमा चाहिँ यो भित्र आएपछि स्टोरीको होइन, यसको अर्थ को लाग्दैन होइन, यसको अर्थ जो लाग्छ होइन। एउटा किसान थियो जो होइन, सोल्ड भनेको बेच्यो कि उसले होइन। अब सेलको सोल्ड भएको छ होइन, पास्ट इन्डिफिनेटको टेन्स हो यो, भिटु लाग्छ। अब के बेच्यो उसले, अ पाउन्ड भनेको एक पाउ, अफ बटर होइन, एक पाउ। अब मैले बटर भनेको बताइसकेको छु, घिउ के, एक पाउन्ड उसले घिउ बेच्यो। कसलाई बेच्यो, टु अ बेकर होइन, एउटा बेकरलाई बेच्यो। एउटा बेकर भनेको होइन तपाईँले केकहरू आदि बनाउने मान्छेहरूलाई बेकर भन्छ के, रोटी केकहरू अब बनाउने होइन, फ्याक्ट्रीहरू हुन्छ नि, अथवा हाम्रो गाउँघरमा त्यो पाउरोटीहरू बनाएर बेच्न आउँछ नि, त्यसलाई बेकर भन्छ के, बेकर। अनि हेर्नुहोस् कि एउटा किसान थियो जसले होइन, उसले के बेच्यो भनेपछि घिउ बेच्यो कि, एक पाउन्ड घिउ बेच्यो उसले। कसलाई बेच्यो, बेकरलाई बेच्यो। यति त बुझ्नुभयो होला। अब हेर्नुहोस्, वान डे होइन, एक दिन, one day the baker decided to weigh the अनि butter to see if he was getting the right amount. अब हेर्नुहोस्, एक दिन उसले चाहिँ होइन, बेकरले जुन अब उसले घिउ किनिरहेको थियो होइन, उसले चाहिँ डिसाइडेड होइन, यहाँ हेर्नुहोस् डिसाइडेड पास्ट इन्डिफिनेट टेन्स लाग्छ फेरि होइन, डिसाइडको डिसाइडेड भएको छ। उसले निर्णय गर्यो होइन, एक दिन उसले निर्णय गर्यो टु वे नाप्न तौलिन होइन, अनि बटर उसले जुन किनेको थियो होइन, त्यसलाई चाहिँ एक दिन उसले के निर्णय गर्यो तौलिनलाई होइन, अनि टु सी हेर्न, अनि तौलिएर हेर्नलाई होइन, if he was getting होइन, उसले पाइरहेको छ कि पाइरहेको छैन होइन, the right amount सही मात्रामा के, राइट एमाउन्ट भनेको सही मात्रामा होइन। अब हेर्नुहोस् वाज गेटिङ होइन, वाज गेटिङ भनेको यहाँ पनि पास्ट कन्टिन्यू टेन्स हो, वाज वर पछि भी फोर लागेको पनि पास्ट कन्टिन्यू टेन्स हो, तपाईँहरूलाई थाहा छैन। अब हेर्नुहोस्, if he was getting the right amount होइन, उसले के सोच्यो होइन, अब उसले पाइरहेको छ कि पाइरहेको छैन, राइट एमाउन्ट भनेको सही मात्रामा के त्यो घिउ के बटर पाइरहेको छ पाइरहेको छैन भनेर होइन, उसले चाहिँ सोचेर डिसाइड गर्यो कि त्यसलाई चाहिँ तौलिनलाई नाप्नलाई। अनि which he wasn't, जुन उसले पाइरहेको थिएन कि होइन। अब एङ्ग्री अबाउट this होइन, अब उसले पाइरहेको थिएन अनि यसबाट ऊ चाहिँ रिसाउँदै होइन, अब नपाएपछि जसले पनि होइन सही मात्रामा, अब तपाईँले कसैले एक किलो घिउ बेच्यो, एक किलोको ठाउँमा 200 ग्राम 400 ग्राम कम भयो भने तपाईँ पनि रिसाउनुहुन्छ। अनि उसले रिसाउँदै होइन, अनि he took the farmer to court, अनि उसले चाहिँ अनि फार्मरलाई के किसानलाई होइन, अनि टुक भनेको लग्यो, कहाँ लग्यो भनेपछि कोर्ट लग्यो कि होइन, रिसाउँदै उसले चाहिँ कोर्टमा लग्यो, अदालतमा लग्यो भनेको। अनि किसानलाई नपाएपछि होइन, अब सही मात्रामा होइन, उसलाई चाहिँ किसानलाई चाहिँ उसले चाहिँ अदालतमा लग्यो। अनि हेर्नुहोस्, the judge asked the farmer if he was using any measure to weigh the butter होइन। अब जजले सोध्यो होइन, जजले कसलाई सोध्यो, किसानलाई सोध्यो होइन। किसानलाई के सोध्यो भनेपछि होइन, उसले चाहिँ अनि उसले केही मक्खन तौलिनलाई कुनै नाप प्रयोग गरिरहेको थियो कि थिएन भनेर होइन, if he was using होइन, उसले केही प्रयोग गरिरहेको थिएन कुनै मेजर नाप होइन।
To weigh the butter होइन, बटर नाप्नलाई उसले चाहिँ कुनै होइन अब नाप प्रयोग गरिरहेको थियो कि थिएन होइन, कुनै अब कुनै चाहिँ होइन तौलिनलाई होइन अनि कुनै नाप प्रयोग गरेको थियो कि थिएन भनेर होइन, तराजु किलो होइन के प्रयोग गरिरहेको थियो होइन, के युज गरिरहेको थियो। अब यहाँ हेर्नुहोस्, वाज युजिङ होइन, यहाँ पनि तपाईँले पाउनुहुन्छ होइन पास्ट कन्टिन्यू टेन्स। उसले चाहिँ प्रयोग गरिरहेको थियो नै एनी मेजर भनेको एनी मेजर भनेको कुनै नाप होइन, टु वे तौलिनलाई अनि बटर मक्खनलाई। अनि the farmer replied होइन, अनि किसानले जवाब दियो कि होइन, किसानले जवाब दियो your owner. अब your owner भनेको अनि श्रीमान होइन, अब एकदम आदर सम्मान के साथ बोल्नु your owner होइन, महामहिम होइन। I am primitive, I am a primitive भनेको होइन, यो प्रिमिटिभ भनेको अब जस्तै गाउँघरको मान्छे हुन्छन् नि, अब गाउँघरमै बस्ने अनि यताउता अरू केही नजान्ने होइन, गवार जस्तो भनेको आदिम भनेको के खासै नजानेको मान्छे होइन। उसले भन्यो होइन म चाहिँ यस्तो खालको मान्छे हो, खासै नजानेको मान्छे होइन, महामहिम आदिम छु भन्यो के होइन, म आदिम छु। अनि उसले भन्यो I don't have a proper measure होइन, अनि I don't have a proper measure होइन, उसले चाहिँ भनेको मसँग कुनै होइन प्रोपर मेजर नाप छैन कि होइन, मसँग कुनै प्रोपर नाप होइन, उचित अनि नाप छैन। But I do have a scale, तर मसँग होइन उसले स्केल छ, तौल छ होइन, मसँग एउटा तराजु किलो तराजु छ भन्यो क्या उसले होइन। I do have a scale भनेको मसँग एउटा स्केल छ भन्यो, स्केल भनेको तराजु छ भनेको क्या नाप्ने होइन। द जज आस्क भनेको जजले सोध्यो होइन, जुन न्यायाधीश थियो न्यायाधीशले सोध्यो होइन। Then त्यसो भए how do you weigh the butter होइन, अनि कसरी तिमीले कसरी अनि वे नापान गर्छौ होइन त्यो मक्खनलाई के होइन, त्यो घिउलाई होइन कसरी तौल्छौ कसरी नाप्छौ होइन। अनि जजले त अब सोध्ने भयो होइन, अब चाहिँ न्यायाधीश भएपछि न्यायाधीशले त कोर्टमा गएपछि त सोध्ने भयो तिमीले चाहिँ होइन त्यसो भए तिमीले कसरी त्यो तौल्छौ होइन, त्यो कसरी तौलेर दिन्छौ कसरी तौल्छौ भनेर उसले चाहिँ सोधिरहेछ न्यायाधीशले त्यो किसानलाई होइन। अब हेर्नुहोस् कति राम्रो यहाँ दिन्छ होइन, तपाईँले यहाँ बुझ्ने कोसिस गर्नु होला स्टोरीलाई। अनि हेर्नुहोस् the farmer replied होइन, अनि किसानले जवाब दियो होइन your owner होइन, your owner भनेको म तपाईँले बताइसकेको छु होइन, your owner भनेको सम्मानजनक शब्द श्रीमान भन्यो होइन, हे श्रीमान होइन अथवा महामहिम। अनि लङ बिफोर the होइन, long before the baker started buying butter from me. अब हेर्नुहोस् लङ बिफोर भनेको धेरै धेरै अघिदेखि कि धेरै पहिला धेरै अघिदेखि होइन, the baker होइन जुन बेकर थियो जुन पाउरोटी बेच्नेवाला थियो होइन, अनि फ्रम मी मबाट होइन, अनि बटर खरिद गर्नुभन्दा पहिले होइन, बटर खरिद गर्नुभन्दा सुरुवात गर्नुभन्दा पहिले भनेकै उसले के भन्यो भनेपछि होइन, बेकरले मबाट मक्खन किन्नु सुरु गर्नुभन्दा पहिले धेरै अघि के धेरै अघि। अनि I have been होइन, I have been buying a pound of loaf of bread from him. अनि उसले के भनेपछि होइन बेकरले जुन बेकर थियो होइन, बेकरले मबाट होइन मक्खन किन्नुभन्दा सुरु गर्नुभन्दा अघिदेखि नै होइन मैले चाहिँ बाइङ गरेको थिएँ होइन, बाइङ गरिरहेको थिएँ भनेपछि खरिद गरिरहेको थिएँ। अ पाउन्ड भनेको एक पाउ के, एक पाउन्ड सरी एक पाउन्डको होइन, अनि ब्रेड उसबाट के, फ्रम हिम भनेको उसबाट। अब तपाईँले यहाँ के कुरा बुझ्नुहोस् भनेपछि उसले के भनेपछि जब उसले होइन मबाट खरिद गर्नुभन्दा पहिले के म उसबाट अनि एक पाउन्डको होइन ब्रेड किनिरहेको थिएँ होइन, खरिद गरिरहेको थिएँ भनेको उसले जुन मक्खन होइन मक्खन नकिन्नुभन्दा पहिले के होइन, किन्नु नथाल्नुभन्दा पहिले होइन, स्टार्ट नगर्नुभन्दा पहिले उसले चाहिँ जुन किसान थियो किसानले चाहिँ उसबाट रोटी किनिरहेको थियो, ब्रेड किनिरहेको थियो। अनि हेर्नुहोस् एभ्री डे होइन प्रत्येक दिन, when job the baker होइन बेकर ब्रिङ्स the bread. अब हेर्नुहोस् ब्रिङ्स भनेको ल्याउँथ्यो के, ल्याउँछ जब होइन प्रत्येक दिन एभ्री डे होइन, जब when भनेको जब, अनि the baker बेकरले होइन ब्रिङ्स the bread होइन ब्रेड्स ल्याउँछ होइन, ब्रेड ल्याउँछ, रोटी ल्याउँछ होइन। अनि I put it होइन म त्यसलाई राख्छु ओन the scale तराजुमा राख्छु। अब यहाँ तपाईँले कुरा बुझ्नुपर्ने छ होइन, राम्रोसँग बुझ्नु होला, ध्यान दिएर बुझ्नु होला होइन, म तपाईँलाई बुझाउँछु लास्टमा होइन, टेन्सन नगर्नुहोस्। अनि हेर्नुहोस् जब उसले होइन उसलाई अनि ब्रेड ल्याउँछ होइन, त्यसपछि त्यही ब्रेडलाई होइन अनि पुट it होइन ओन the scale, अनि स्केलमा राख्छ कि उसले तराजुमा राख्छ कि त्यही ब्रेडलाई। अनि एक पाउन्डको होइन उसले चाहिँ रोटी किन्छ, अनि एक पाउन्ड फेरि उसले चाहिँ घिउ किन्छ के। अनि उसँग खासै त्यो तौल गर्ने होइन त्यो ढेक्का हुन्छ नि, किलो एक किलो डेढ किलो आधा किलो होइन पाउन्डको पहिला हुन्छ नि, त्योसँग छैन। अनि त्यही कारणले होइन उसले के गर्छ भनेपछि त्यही उसमा राखिदिन्छ अनि त्यही उसलाई दिन्छ, त्यही बराबरको उसलाई दिन्छ के। जुन उसँग जस्तै मैले तपाईँले होइन अब मैले तपाईँलाई होइन आधा किलो चिनी लगेँ होइन, तपाईँले आधा किलो चिनी माग्नुभयो, म तपाईँलाई आधा किलो चिनी लगेँ होइन। अब तपाईँले आधा किलो मलाई चामल दिनु छ, अब मैले आधा किलो चिनी लगेँ होइन, त्यसमा चाहिँ अलिकति अब 100-150 ग्राम कमै छ होइन। अनि त्यही चिनीले अब तपाईँले थाहा छैन, अब त्यो चिनी चाहिँ अब आधा किलोमा अब अलिकति कम छ, त्यही चिनीले तपाईँसँग नापन गर्ने छैन, त्यही चिनी एकातिर राख्नुभयो, मलाई चामल दिनुभयो। अब मैले पनि कम पाउने भयो, मैले तपाईँले कम दिएपछि त मैले पनि कम पाउने भएँ। कुरा त्यही हो, मैले जति दिएँ तपाईँले मलाई त्यति दिनुभयो, आखिरमा मैले कम दिएपछि तपाईँ पनि कम दिनुभयो। अनि त्यही नाप लिएर, किनकि म तपाईँले त आधा किलो भनेर दिइरहेको छु नि त्यो चिनी, अनि तपाईँले मलाई आधा किलो चामल दिनु छ, अनि त्यही एकातिर मेरो दिएको चिनी राख्नुभयो, अर्कोतिर चाहिँ अनि चामल मलाई राखेर दिनुभयो आधा किलो भनेर। अनि त्यस्तो कुरा हो, तपाईँ बुझ्ने कोसिस गर्नुहोला। एन्ड र अनि give him the अनि same weight in the butter होइन। अनि उसले के भनेपछि मैले उसलाई दिन्छु होइन, मैले उसलाई दिन्छु सेम वेट होइन, त्यही वेटमा के, त्यही वेटमा बटर दिन्छु के, जुन अब उसले जुन वेटमा मलाई दिन्थ्यो नि, जुन तौलमा उसले मलाई दिन्थ्यो त्यही तौलमा मैले उसलाई बटर दिन्छु भन्यो उसले होइन। जुन तौलमा मैले तपाईँलाई चिनी आधा किलो दिएँ त्यही तौलमा तपाईँले त्यही तौलेको एकातिर राखेर तराजुमा एकातिर तपाईँले अनि मलाई चाहिँ चामल दिनुभयो आधा किलो। त्यसरी कुरा बुझ्नुहोस् है, त्यसरी त्यो किसानले दिइरहेको थियो। अनि हेर्नुहोस्, इफ यदि होइन, if any one is अनि is to be blame होइन, यदि कसैले दोष लगाउनु छ भने होइन, it is the baker, त्यो चाहिँ बेकर हो होइन, त्यो चाहिँ बेकरको गल्ती हो। यदि मैले होइन तपाईँले आधा किलो भनेर दिन्छु, त्यही आधा किलो अब गडबड छ, मिस्टेक छ भनेपछि त्यही आधा किलो तपाईँले होइन आधा किलो हो भन्ने तपाईँले त थाहा, अनि त्यही दिनुहुन्छ भनेपछि मैले आधा किलो छैन भने म नाप्ने, अनि तपाईँको मिस्टेक छ भनेपछि त्यो मिस्टेक त मेरै हो होइन, त्यो मिस्टेक त मैले तपाईँले आधा किलो गरेर होइन आधा किलोमा कम गरेर दिन्छु, अनि तपाईँले त्यही राखेर नापेर दिनुहुन्छ। ल एकातिर चाहिँ मैले दिएको अब आधा किलोमा होइन 100 ग्राम 50 ग्राम कम छ भनेपछि 450 ग्राम छ भनेपछि त्यही 450 ग्राम मलाई पनि त घाटा लाग्यो नि, त्यस्तो कुरा हो। I hope तपाईँ पक्कै पनि बुझ्नुभयो होला होइन। अनि यहाँ हेर्नुहोस्, यसको मोरल के पाउँछौँ हामी यसबाट होइन, नैतिकता के पाउँछौँ हेर्नुहोस् मोरल होइन। अब इन लाइफ भनेको जीवनमा होइन, जिन्दगीमा होइन, अनि you get what you give होइन, जे जे तपाईँले होइन दिनुहुन्छ होइन अनि पाउनुहुन्छ, you get पाउनुहुन्छ, जे तपाईँले दिनुहुन्छ त्यही पाउनुहुन्छ जिन्दगीमा। अनि don't try and cheat other होइन, अनि अरूलाई होइन अनि चिट होइन छलकपट अथवा धोका दिने अरूलाई होइन कोसिस नगर्नुहोस् भनेको होइन। जे तपाईँले जिन्दगीमा दिनुहुन्छ त्यही पाउनुहुन्छ होइन, अरूलाई अनि कोसिस नगर्नुहोस् के चिट होइन, चिट छलकपट गर्ने कोसिस नगर्नुहोस्। I hope तपाईँ पक्कै पनि राम्रोसँग बुझ्नु भएको छ स्टोरी। अनि मेरो भिडियो हेरिदिएकोमा thank you for watching. यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.